आएर बिहे गरेर एउटा छोरो जन्मेपछि अब हिँड्यो, अब हिँडेँ।
हजुर
अब 82-83 वर्षको उमेरमा मैले के गर्नु, आमाले पनि सक्दैन, बिरामी छन्।
हजुर। नमस्ते सबैजनालाई, म मदन सङ्ग्रौला। आफूले जन्म दिएको आफ्नो जेठो सन्तान, सबैभन्दा पहिलो रहरमा जन्मिएको सन्तान गएको 5 वर्षदेखि सम्पर्कविहीन हुनुभएको छ। आजसम्म थाहा छैन कहाँ गयो छोरो भनेर। आफू डुब्न लागेको घाम जस्तै हुनुहुन्छ आमा बुवा हुनुहुन्छ यहाँ। आज सन्तान नहुँदाको पीडा सम्झेर हाम्रो सन्तान कहीँ हुनुहुन्छ कि, कहीँ भेटिन्छ कि भनेर खोज्दै आउनुभएको छ हामीलाई। अहिले तेह्रथुम फेदाप गाउँपालिका 2 बाट आमा बुवा आउनुभएको छ। आफ्नो ओयारजुङ भन्ने ठाउँ हो त्यो, त्यहाँबाट आउनुभएको छ छोरो खोज्दै। लगभग 41 वर्षको आफ्ना छोरा केदार ढकाल आजसम्म सम्पर्कमा नआउँदा उहाँको एकजना छोरा पनि अहिले यस्तो अवस्थामा हुनुहुन्छ। आज बुवा आमासँग कुरा गर्छु। बुवा आमा नमस्कार।
नमस्कार,
बुवा के भयो, छोरो कहाँ गयो होला, कहाँबाट आउनु, हजुरको नाम पनि बताइदिनु न।
मेरो नाम कपिल मणि ढकाल हो।
कपिल मणि ढकाल।
हजुर,
छोरो कहिलेदेखि हरायो बुवा?
76 साल साउन 5 गतेदेखि हिँडेको।
हजुर। कहीँ जान्छु भनेर हिँड्नु भएको थियो?
घरबाट बेलबारी भनेर हिँड्ने मामालाई, बेलबारीदेखि म इन्डिया जान्छु, मेरो अलिअलि आउने पैसा सोइसा पनि छ, म लिएर आउँछु भनेर हिँडेको। पानट्याङ्कीसम्म फोन कन्ट्याक्ट हुँदै थियो अरे, पानट्याङ्कीदेखि फोन बन्द भयो। कोरोनाको समयमा कोरोना महामारीमा हिँडेको मान्छे अब फोन कन्ट्याक्ट हुन छोडेपछि बाना त के भयो, प्रहरीले पक्रेर लग्यो या के भयो कसो भयो, हामीलाई केही थाहा पत्तो भएन त्यहाँदेखि यता।
हजुर। कहाँ गए जस्तो लाग्छ तपाईँलाई? पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो?
पहिला पनि गएर इन्डियामा पहिला सुरुमा त गएर वृन्दावन पढ्न जाने भनेर हिँडेँ। उत्तरकाशी हरिद्वारमा गएर पढ्दै पढ्दै गएर ओमकारेश्वरमा बसेँ।
हजुर
ओमकारेश्वरमा गुरुजी साह्रै असल हुनुहुन्थ्यो अरे। गुरुको पनि प्यारो चेला केदारलाई कुशल चैतन्य सरस्वती भन्दा रहेछन्।
हजुर
अनि त्यहाँ बसेर गुरुजीले लु तिमी गृहस्थाश्रममा जाऊ भनेर पठाउँदा गुरुका ढिपीले आए।
हजुर
आएर बिहे गरेर एउटा छोरो जन्मेपछि अब हिँड्यो, अब हिँडेँ।
हजुर
5 वर्ष भइसक्यो। अब त्यो बालकहरूलाई बढाउने पढाउने, अब 82-83 वर्षको उमेरमा मैले के गर्नु, आमाले पनि सक्दैन, बिरामी छन्।
हजुर
अनि आइदिएदेखि हुन्थ्यो, व्यवहार मिलाउनु पर्ने थियो। कतिलाई अब जग्गा जमिन घरबारी के अरे अर्कालाई बेचेर हिँडेको मान्छे, त्यो असत्य हामीले गर्नु हुँदैन।
हजुर।
हिजो दिएको कुरो फिर्ता गर्नु हुँदैन, त्यो पनि पास गरिदिनु, आफ्नो जो भएको पैसाले कारोबार मिलाउनु गरिदिए हुन्थ्यो भन्ने आशा यही छ।
आउनु कारोबार मिलाउनु भन्नुहुन्छ। हजुर। अहिले तपाईँ 82 वर्षको पुग्नुभयो, आमा पनि हुनुहुन्छ, आफ्नो जेठो सन्तान अहिले तपाईँसँग हुनुहुन्न होइन, सम्पर्कविहीन हुनुभएको छ।
हजुर,
जेठो सन्तानलाई के भन्नुहुन्छ?
भइसक्यो, आएर बसिदिए, यसको छोरो सम्हालेर बसिदिए हुन्थ्यो भन्छु नि हामी, भन्छु नि म त के भन्नु। अब हराएको मान्छे मरो माछो केही पत्तो छैन।
हजुर। बुवा के भन्नुहुन्छ, कसैले उहाँलाई देख्नेहरूले चाहिँ, कसैले चिन्ने हुनेलाई चाहिँ अब यो भिडियो छोराले नै हेर्नु हुँदैछ भने के भन्नुहुन्छ छोरालाई?
आइदेऊ तिमी एकखेप, आउने नआउने ठाउँमै गयो, अर्थात् आउने ठाउँमा जीवितै भएदेखि आइदिएदेखि हुन्थ्यो, आएर यहाँको व्यवहार मिलाइदिएदेखि हुन्थ्यो। बालक छोरो पनि के गर्नुपर्छ, बढाउने पढाउने काम गर्न ऐबारा जिम्मा लिइदिएदेखि हुन्थ्यो भन्नु।
गएको 5 वर्षदेखि आफ्नो सन्तान हराएर आज पनि आफ्नो सन्तान खोज्नु हुँदैछ। सन्तानको एउटा सन्तान, एउटा छोरा हुनुहुन्छ, आज फुपूसँग बसेर पढ्नु हुँदैछ उहाँ। आज उहाँले पनि आज आफ्ना बुवा खोज्नु हुँदैछ।
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई नदेखेको धेरै भयो, कति वर्ष बितिसक्यो। मम्मीले पनि छोडेर जानुभयो। यहाँ म फुपूकोमा बसेर पढिरहेको छु। फुपूकोमा बसेर पढिरहँदा बुबा आमा पनि आएर मलाई अलिकति माया गरिदिनु भएको छ। तपाईँ जसरी भए पनि यहाँ आइदिनु, एकदम धेरै याद आएको छ तपाईँको।
यो भिडियो आज तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
धेरै माझ पुर्याइदिनु होला। यो 82 वर्षका बुवा आमा आज पनि ती छोराका सन्तानलाई लिएर बस्नु भएको छ। कतिखेर घाम डुब्ने हो, कतिखेर चाहिँ जीवनको अन्त्य हुने हो, त्यतिखेरसम्म छोराको छोरो जसलाई चाहिँ उहाँलाई नै छोरालाई नै उत्तराधिकारी दिएदेखि हामी पनि फार्से पाउँथ्यौँ भनेर भन्नुहुँदैछ। यो भिडियो सबै माझ पुर्याइदिनु होला। कसैले उहाँलाई चिन्नुहुन्छ भने मैले फोटाहरू पनि राखिदिएको छु, फोटाहरू पनि हेर्नुहोला। काहीँ कसैले काहीँ कतै देख्नुभयो, कुनै आश्रमतिर देख्नुभयो या कुनै ठाउँमा देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। यो ठाउँमा छ है भन्ने मात्रै भयो भने पनि बुवा आमालाई सन्तोक हुने थियो भनेर यो भिडियो तपाईँहरू माझ प्रस्तुत गर्दैछौँ।
सन्तोक हुन्थ्यो।
यो भिडियो सारा नेपालीसम्म पुर्याइदिनु होला। नमस्ते।